मेरो नाम नेसङ तामाङ हो। म वार्ड नम्बर 6बाट आएको। हाम्रो समस्या चाहिँ किनभने अब सबैले अन्नपूर्ण पाइरहेको छौँ भने हाम्रो यत्रोजना वार्डको 6 नम्बर वार्डमा चाहिँ बेसी देख्यौँ हामीले। आज सबैजना आयौँ, तर हामी कुनै पार्टीबाट केहीबाट आएको होइन।
आएको होइन।
हामी साथीभाइहरू सबैजना सरसल्लाह गरेर हामीले चाहिँ किन पाउँदैनौँ होइन, र हामीले त्यही भनेर चाहिँ हामी आएको 6 नम्बर वार्ड सबैजना, अब 6 नम्बर सबैजना आयौँ।
सबैजना।
हजुर, एकपल्ट चाहिँ पस्यो, त्यहाँबाट जुनमा पस्यो मेरो चाहिँ। हजुर, जुनमा पस्यो हो, त्यहाँबाट चाहिँ पसेको छैन। र एसडिओ साहबलाई त्यही भन्छ, अब सबैले पाउँदैछ होइन, मतलब यसले गर्दाखेरि हाम्रो अलिकति भए पनि घरमा अब निकै हेल्प हुन्छ, अलिकति होइन, निकै हेल्प हुन्छ।
निकै नि।
हजुर, अन्त त्यही कारण चाहिँ अब सबैजनालाई सुविधा दिया जाओस् भनेर भन्न चाहन्छु।
सरकारले दिनुभएको घर दुई रुमको।
एकछिन।
हेर्नुहोस् है, हामीले अब सरकारले दिनुभएको दुई रुमको, त्यो दुई रुममा हामीले थैथाप गरेर दुःख सुख गरेर तिन चार रुम बनायौँ। अहिले चाहिँ त्यसमै पनि बेसी भयो भनेर चाहिँ पैसा काट्दैछ। कमानी हिँड्दिनँ, म बेकारी हो। मेरो छोरा दुईवटा छ, दुइटै छोरा बेकारी छ।
केमा टालिएको थियो?
ठुलो भयो भन्दैछ। त्यो त भएन नि त, लु भन्नुहोस् त। अब पहिला दिन्छु भनेर आश देखायो, अन्त अहिले नदिँदाखेरि कस्तो हुन्छ?
केमा टालिएको थियो?
हामी चाहिँ त्यही भन्नु चाहन्छौँ कि दिन्छ भने सबैलाई नै दियोस् राम्रोसँगले, उँधोको उँधोको डल्लैलाई, दिएन भने बरु कसैलाई पनि नदियोस्। किनभने आश देखायो नि त, पहिला भोट माग्ने बेलामा हामीलाई आश देखायो, अन्त अहिले चाहिँ जब भोटमा जितिसकेपछि चाहिँ, भोटले जितिसकेपछि चाहिँ दिन्न भनेर काट्नु त पाउँदैन नि त। अहिले दुनियाँभरको काटिसक्यो, रासनदेखिको लिएर पहिला चिनी काट्यो, त्यहाँदेखि आँटा काट्यो, अब चामल पनि काट्छ भन्दैछ। अब गरिब दुःखीलाई कस्तो बाँच्नु साह्रो पर्छ लु, त्यस्तो आशमा हामी बसिरहेको हुन्छौँ। त्यो पनि काट्यो भने त कसरी चाहिँ जीविका चलाउनु?
आज हामी चाहिँ त्यही अन्नपूर्णको विषय लिएर आएको थियौँ होइन। अब कतिजनाको चाहिँ फर्स्टमा पस्यो, त्यहाँदेखि पछि चाहिँ अब पसेन। अब मेरो पनि त्यही प्रब्लम भयो। अन्त के चाहिँ भएको भनेर सोध्नु आएको थिएँ। अन्त बुझ्दाखेरि चाहिँ अब भन्नुहुन्छ कि अब मोर देन 3 रुमको प्रब्लम हो भन्नुहुन्छ। अन्त मोर देन 3 रुमको प्रब्लम हो भने पनि अब भेरिफिकेसन नआइकन, चेक नगरिकन चाहिँ कसरी चाहिँ काटियो भन्ने कुरो विषय लिएर चाहिँ आएको थियौँ। म हाउसवाइफ हो। हजुर।
म पनि त्यही अन्नपूर्णको विषय लिएर आएको। जुन 5 तारिक चाहिँ हामीले अन्नपूर्णको फर्म सबमिट गरेको, अहिलेसम्म अन्डर प्रोसेसमै राखिदिरहेको छ। अन्त त्यही विषय लिएर चाहिँ हामी आएको।
अनलाइन पनि गर्नुभयो?
अनलाइन गरेन, अफलाइन। जुन 5 तारिक चाहिँ हामीले फर्म सबमिट गरेको, अहिलेसम्म पनि हाम्रो फर्म सबमिटै गरेको छैन, अन्डर प्रोसेसमै राखिदिरहेको छ।
भनेपछि एकपटक पनि पाउनु भएको छैन?
पाउनु पाएको छैन। अगस्तदेखि कति प्रायः सँगै गरेको साथीहरूको पस्यो, तर हाम्रो पसेन।
अब सरकारलाई त
के भन्न चाहन्छु भने हाम्रो यो के अरे अन्नपूर्ण चाहिँ अब छिटो गरेर दिलाइदिनुहोस् भन्न चाहन्छु।
पाइरहेको 1500 पनि काटिएर गयो होइन। अब पहिला 3000 दिन्छ भन्नुभएको थियो। अब अहिले भोट जितेर चाहिँ अब यसरी जनतालाई दुःख दिनु चाहिँ अलिकति सुहाउँदैन। अन्नपूर्ण।
आधार कार्ड र भोट कार्ड जेरक्स गरेकोले गर्दामा हाम्रो आधार कार्ड र भोट कार्ड पनि हराउला जस्तो भइसक्यो, उयो पेपर जस्तो भइसकिसक्यो बेसी उयो भएर। हामीले 3000 पनि दिँदैन, त्यही पैसाले हामीले दुःख सुख गरेको पैसाले जेरक्स गर्नु कि हामीले त्यो यता कुद्दा उता कुद्दै ठिकै भइसकिसक्यो। जेरक्स गरेकोले मोदी सरकार चाहिँ डुब्न आँटिसकिसक्यो। होइन हो, थाक भइसकिसक्यो, कति चाहिँ थाक भइसकिसक्यो होला हाम्रो जेरक्स गरेरै राखेकोले गर्दामा चाहिँ। घर अफिस कुद्दा कुद्दै भइसकेको छ र पनि हुँदैन अहिलेसम्म पनि। नभए पर्थेन बुझाएकोले गर्दामा हो। कतिजनाको त यो के अरे आधार कार्ड पनि डिलिट भइरहेको छ। त्यो चाहिँ के कारणले डिलिट भएको? त्यो चाहिँ आधार कार्ड पनि भोट कार्डहरू पनि डिलिट भइरहेछ। अब अहिलेसम्म त्यो भोट लगाइरहेको मान्छे छ, आधार कार्ड चलाइराखेको छ, अनि त्यो भएर चाहिँ के भएर चाहिँ त्यो उयो भएको, डिलिट भएको?
नमस्कार, सबै मिडिया हेरिरहनु भएको महानुभावहरूलाई र विशेष गरी आज हामी सबै बीजेपी जति पनि मिरिकका नेतृत्वगण आज हामी एसडिओसँग एउटा बैठक जस्तै भयो र साथसाथै धेरैजना अन्नपूर्ण भण्डार भरेका अनि नपाउने या उहाँहरूको जुन चाहिँ अहिलेसम्म पैसा पसेको थिएन र उहाँहरू बेनिफिसरीहरू पनि उहाँहरू पनि आज एसडिओ अफिस आउनुभएको थियो। र विशेष गरी मिरिक म्युनिसिपालिटी अन्तर्गत जति 9वटा वार्ड पर्छ है, यसमा 2191वटा जना एप्लिकेन्टहरू थिएछ अन्नपूर्ण भण्डारको र यसमा 1510 जनाको चाहिँ एप्रुभ भएको रहेछ र यसमा 310 जना टोटल एन्क्वायरी पेन्डिङ अनि टोटल रिभर्टेड चाहिँ 92 जना। अनि यसमा हामीले प्राय प्राय केसेसहरू जतिजनाको पनि पैसा पसेको छैन या अन्डर प्रोसेस अनि not submitted भन्ने एउटा क्याटेगोरी देखाउँदैछ त्यसमा। र म्याक्सिमममा चाहिँ जसको पैसा पसेको छैन उहाँहरूको चाहिँ एउटा क्राइटेरियाले गर्दामा, जस्तै मोर देन 3 रुम्स भन्ने त्यो क्राइटेरियाले गर्दामा उहाँहरूको पैसा एकाउन्टमा पसेको छैन रहेछ र उहाँहरू अन्डर भेरिफिकेसन रहेछ। र यसमा चाहिँ हाम्रो के डिस्कसन भयो एसडिओ साहबसँग भन्दा जतिजना पनि म्युनिसिपालिटीमा बेनिफिसरी हुनुहुन्छ अन्डर प्रिभिलेज, उहाँहरूले PMAY प्रधानमन्त्री आवास योजनाको घरहरू पाउनु भएको थियो र आफ्नै पैसा थपेर यो त्यति 4,40,50,000 रुपियाँमा जुन चाहिँ पैसा आवन्टित थियो त्यो टाइममा है, त्यति बेला उहाँहरूले आफ्नो पैसा थपेर 4-5वटा रुम बनाएको थियो है। अनि हामीले हाम्रो तर्फबाट है एसडिओ साहबलाई कन्भिन्स गऱ्यौँ उहाँको डिपार्टमेन्टलाई कि यो सरकारले दिएको घरको कारण भेरिफिकेसन उहाँहरूको पैसाहरू अड्क्यो भन्दा उहाँहरूले पनि बुझेर यसलाई चाहिँ एकदमै राम्रोसँग कन्सिडर गर्ने उहाँले एउटा वचन दिनुभएको छ। किनभने जसले घर पायो उहाँहरू एकदम अन्डर प्रिभिलेज अनि इन्कम नभएको मानिसहरू नै थियो भन्ने हिसाबले कन्सिडर गरेको छ। अनि जसको रिभर्टेड आएको छ, जस्तै टोटल 92 रिभर्टेड भनेको चाहिँ पहिला पहिला पैसा पाएर उहाँहरूको रोकिने, उहाँहरूको पनि सेम केस फर्स्ट एमाउन्ट पस्दा चाहिँ है त्यति बेला घरको क्राइटेरिया थिएन रहेछ नम्बर अफ रुम्सको, त्यो क्राइटेरिया फुलफिल पछि फेरि गभर्मेन्टले त्यो एउटा 3 रुमको क्राइटेरिया राख्दा उहाँहरू पनि परेर यो 90 जना उहाँहरू त्यो अन्डरमा आयो। र हामी आशा साँचेको छौँ अब यो 92 जनाले पनि त्यो पहिला पाउनेहरूले पनि कन्टिन्यू पाएर जान्छ। अर्को चाहिँ हामीले कुन कुरा राख्यौँ भन्दा जस्तै घरमा एकजना गभर्मेन्ट सर्भिस गर्ने छ, जस्तै हेड अफ the family बाउ छ, तर 3टा छोराहरू छ जो चाहिँ बेकारी छ र घरबाट छुटेको छैन है, उहाँहरूको पनि फ्यामिली छ। त्यो 3जना फ्यामिली पनि त्यही हेड अफ the फ्यामिलीको अन्डरमा आएर चाहिँ उहाँहरूको कतिवटा कुरो रोकेको, त्यो चाहिँ इन्कमले गर्दा। तर यसमा चाहिँ एउटा के समस्या आयो भन्दा उहाँहरूको रासन कार्ड चाहिँ जोइन्टली एउटै फ्यामिलीमा भएकोले गर्दामा त्यो चाहिँ रोकेको रहेछ। तर हामीले यो कुराको पनि एउटा सल्युसन चाहिँ निकालेको छौँ कि बिहा भए पश्चात है नानीहरू जन्म भए पश्चात चाहिँ अलग अलगै फ्यामिली गनिँदो रहेछ र यसलाई जस्तै रासन कार्डहरू चाहिँ फ्यामिली वाइज सेग्रिगेट गऱ्यो भने चाहिँ उहाँहरूको पनि पस्ने चान्स रहेछ। आज यो विषय लिएर धेरै चर्चा भयो अनि जतिजना पनि आउनुभयो आज हामीले नै है, म जिम्बा सर, हाम्रो वन्दना दिदी है, हामीले नै बसेर उहाँहरूको फर्महरू रिएप्लाई जस्तै एउटा पेजमा भए पनि उहाँहरूको कन्डिसनहरू स्ट्याटसहरू चेक गरेर सबै सबमिट चाहिँ गरिदिएको छौँ। र हामी आशा राख्छौँ कि अब एकदमै चाँडैभन्दा चाँडै जो जो जेन्युन मान्छेहरू छ उहाँहरूले चाहिँ एकदम पाएर जान्छ भन्ने लागेको छ।
यसमा अब आज जो जो आउनुभएको थियो है बेनिफिसियरीहरू, जसको चाहिँ अब सरले अलरेडी अरुण सर घिसिङ सरले भनिहाल्नुभयो। अब विशेष गरेर अन्यले पनि यसो आज जसले जो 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 आएर आउनु भएर चाहिँ जो हामीद्वारा उहाँ सहायता गऱ्यौँ उहाँहरूलाई, अनि त्यो अनुसार हामीले उहाँहरूको जुन चाहिँ एज पर के अरे क्राइटेरिया जे जे छ त्यो चाहिँ हामीले सब्मिट गरिदिएको छौँ है। र उहाँहरूले पनि पाउनुहुन्छ, उहाँहरू नआउँदा पनि हुन्छ। तर एज पर एलिजिबिलिटी हेर्नुहोस् है, जो एलिजिबल छ उहाँहरूले पाउनु नै हुन्छ। उहाँहरूको लागि चाहिँ हामी एकदमै लागिपर्छौँ, उहाँहरूको पाउनु नै हुन्छ उहाँहरूले। अनि यो एउटा टेक्निकल उयो हो, अब ढिलाइ हो, टेक्निकल अब मिस्टेकहरू गरेर यस्तो भएको हो। यो चाहिँ सर्ट आउट भएर हुनु पनि अब हेर्नुहोस् न, अब कति 3 महिना पुरा त भयो गभर्मेन्ट सेटअप भएको होइन बङ्गालमा। अब धेरै समय लाग्ने थियो, तर पनि यो 3 महिनाभित्रमा सर्ट आउट हुँदैछ। अबको यो नेक्स्ट मन्थ जो आउँछ, जस्तै अब अगस्त सेप्टेम्बर 1st 2nd 3rdदेखि चाहिँ उहाँहरूले पाउनुहुन्छ जो जेन्युन हुनुहुन्छ।
आज महकुमा
निष्कर्ष त्यही हो, अब उहाँले पनि त्यही भन्नुभयो, उहाँहरूकोबाट जति सक्दो उहाँले हेल्प गर्नुहुन्छ, जो कन्सिडर गर्नु सकिन्छ जुन केस उहाँले एकदमै म गर्छु भन्नुभएको छ। र एकदमै उहाँले दिनुभएको जुन चाहिँ भरोसा आश्वासन होइन, एकदमै उहाँले भरोसा दिनुभएको छ, जो जेन्युन छ उहाँहरूले पाउनुहुन्छ।
Advanced cancer care begins here. Specialized cancer experts guiding every step.
Every case reviewed by multiple specialists. Targeted radiation with advanced TrueBeam technology. Now empaneled with major healthcare schemes. Trusted cancer care for North Bengal.